जेनजी आन्दोलनका प्रतिनिधिहरूले राजनीतिक दल, आइएनजीओ र एनजीओबाट फन्डिङ केही जेनजी समूहले आन्दोलनको मूल मुद्दा कमजोर पार्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित ऐतिहासिक जेनजी आन्दोलन र परिवर्तनको मार्गचित्र विषय गोष्ठीमा बोल्दै उनीहरूले यस्तो आरोप लगाएका हुन्। जेनजी समूहको विभाजन र स्वार्थी प्रवृत्तिका कारण जेनजी आन्दोलनको औचित्यमाथि नै शङ्का उत्पन्न हुन थालेको प्रति उनीहरूले चिन्ता समेत व्यक्त गरेका छन्। जेनजी प्रतिनिधि अबिन म्याङ्बोले भ्रष्टाचार नियन्त्रण, सुशासन कायम लगायतका तीनवटा मुद्दा लिएर आन्दोलन सुरु गरिएको भए पनि केही जेनजी समूहहरू सत्ताकै पछि दौडिएको आरोप लगाएका छन्। जेनजी आन्दोलनले उठाएका मागहरू पूरा गर्न आफूले एकताका लागि आह्वान गरेको भए पनि केही जेनजी समूह वा व्यक्ति सहभागी नभएको उनको भनाइ थियो।
एकता किन सम्भव छैन भने यहाँ जबसम्म स्वार्थी समूहहरू, एनजिओ आइएनजिओबाट परिचालित संस्थाहरू, अभियानहरू जबसम्म यहाँनिर हुन्छ, यो रोडमा यो सडकमा उनीहरूले कब्जा जमाउँछ, तबसम्म चाहिँ एकता सम्भवै हुन्न। हामीले कति साथीहरूसँग एकताको लागि आह्वान गरेका छौँ, हामीलाई थाहा छ, तर हामीले प्रत्येकसँग बस्दाखेरि प्रत्येक आफ्नै डिल छ। हाम्रो जेनजेडको मुद्दा के थियो? जेनजेडको आन्दोलन भदौ 23 र 24 गते हुँदाखेरि तिनवटा मुद्दा होइन।
त्यस्तै जेनजीकी अर्की प्रतिनिधि अन्जु राईले आन्दोलनका शहीदहरूको बलिदान व्यर्थ हुन नहुने बताएकी छन्। 2084मा हुने अद्यावधिक निर्वाचनलाई 2082 सालमा गर्नका लागि मात्रै आफूहरूले आन्दोलन नगरेको उनको भनाइ छ। साथै उनले जेनजी आन्दोलनले उठाएका मागहरू सम्बोधन नभए फेरि सडक आन्दोलनमा जाने चेतावनी समेत दिएकी छन्। जेनजी पुस्ताका माग सम्बोधन गर्न तथा शहीदका परिवारलाई राहत तथा क्षतिपूर्ति दिन माग गर्दै प्रधानमन्त्रीलाई लिखित निवेदन दिए पनि सरकारले गम्भीरता नदेखाएको आरोप उनको छ।
हिजोको दिनमा यो 84मा हुने चुनावलाई यो 82मा सार्नको लागि त हाम्रा साथीहरूले रगत बगाएका होइनन् नि त, शहादत प्राप्त गरेका होइनन्, घाइते भएर त्यसरी आफ्नो अवस्था नाजुक बनाउन त्यसको लागि गरेको होइन। र चुनाव भयो भने पनि त चुनावको रिजल्ट के हुन्छ? यस्तो अवस्था छ अहिले देशको। झुट एकजुट हुँदै आफ्नो गाउँठाउँको घाइते साथीहरू सहित परिवारलाई भेट्दै भेट्दै आयो, तर गाउँको आवाजको सुनवाई नहुँदो रहेछ सम्बन्धित निकायसम्म नपुगिन्जेलसम्म, यो सिंहदरबारसम्म नआइपुगिन्जेलसम्म, राजधानीमा नआइपुगिन्जेलसम्म हाम्रा आवाजहरूको सुनवाई नहुने रहेछ। त्यसकारणले हामी यहाँनिर आउन बाध्य भयौँ र त्यो सँगसँगै हामीले प्रधानमन्त्रीज्यूलाई हाम्रो अपिल पत्र चढायौँ, एउटा शान्तिपूर्ण धरनादेखि लिएर सिंहदरबार घेराउको कार्यहरू गऱ्यौँ, तर उहाँले दिनुभएको आश्वासन अहिलेको दिनमा फिक्का हुँदै गइरहेको छ।
त्यसैगरी ज्योतिका फुर्केलीले जेनजी पुस्ता आपसी विभाजनको मार्गमा हिँडेकै कारण पुराना राजनीतिक शक्तिहरूले शिर उठाउन थालेको बताएकी छन्। जेनजी आन्दोलनले निकास नपाए समाजमा जेनजी पुस्ता आतंककारी ठहरिने भन्दै यसप्रति सबै सचेत हुनुपर्ने उनको भनाइ छ।
अब यो अन्तरिम सरकारले त चुनाव गराएरै छाड्छ हैन त? त्यसो गर्दाखेरि त पुरानै दल पुरानै पार्टी आउँछ। त्यस पछाडि हामीलाई त अलरेडी जेनजीहरूलाई त एउटा क्रान्ति के अरे आतङ्ककारी घोषणा गरिसकेका छन्। हामी गाउँ गाउँदेखि हामी आएको, म गाउँदेखि बिलङ गर्छु, पाँचथरको एउटा फालेलुङदेखि बिलङ गर्छु। त्यहाँनिर एउटा स्थानीय के अरे उयो अफिसतिर गयो भने पनि जेनजी भन्यो भने डराउने खालको एउटा वातावरण छ कि जेनजी भनेको चाहिँ आतङ्ककारी हो, यिनीहरूले त कुटिहाल्छ, तोडफोड गरिहाल्छ भन्ने खालको जुन कन्सेप्ट छ त्यो एउटा वातावरण क्रिएट भइसकेको छ। र जेनजी भन्ने वर्डदेखि पनि वाक्कदिक्क हुने खालको अवस्था सिर्जना भइसकेको छ क्या। त्यो कसले सिर्जना गरिराखेको छौँ त? हामी जेनजी भनाउँदाहरूले नै गरिराखेका छौँ।
सबै जेनजी समूहलाई एकजुट भई मूल आन्दोलनका माग पूरा गर्नतर्फ लाग्न समेत आह्वान उनीहरूले गरेका छन्। मुलुकमा सुशासन कायम गर्नका लागि जेनजीको एकताको विकल्प नरहेको पनि जेनजी आन्दोलनका प्रतिनिधिहरूको भनाइरहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।